हजुर, ल हाम्रो प्रकाश तामाङज्यूको चाहिँ अब घर जग्गा हस्तान्तरण कार्यक्रमको बोर्ड पनि लागिसकेको छ। मौरीले पनि हाम्रो प्रकाश सोल्टीलाई एकदमै मन पराए जस्तो छ है, मौरी टन्नै रहेछ आज। आधा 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 आधा।
कामै राम्रो रहेछ। नमस्ते। फोटो खिच्नु हुँदैछ।
पहिले उहाँहरूको घर खोटाङ हो, खोटाङ हो। खोटाङबाट चाहिँ उहाँहरू सर्दै सर्दै यस्तै यस्तै हुँदै आउनुभएको। कामकारी हुनुहुन्छ नि सर। के छ के छ नि काममा त जे काम खुरामी हुनुहुन्छ।
काम गर्नुभयो,
हजुर भाउजू नमस्कार। भाउजू नमस्कार। खोइ त नि ऊ दाजु चाहिँ आउनु भएन भाउजू?
दाजु अहिले आउनुहुन्छ।
ए हजुर,
घर धन्दाले के दाजुलाई व्यस्त
व्यस्त। ए हुन्छ हुन्छ,
गाई बाँधेर मात्रै आउनुहुन्छ कि के हो?
गाई भएन बाछा पनि बाँध्नै पर्यो, फेरि बिजाइ गर्छ, गाली पाइन्छ।
तपाईँ र मेरो खिच्नु न।
लु खिच्नु हाम्रो छोरी हो।
आमासँग।
ल ल ल
यता आउनु।
ल है भान्जी।
मन्त्रीज्यूसँग अहिले नि मौका।
यता उँभोपट्टि चाहिँ बसिदिनु तपाईँहरू, अनि चाहिँ एन्टीलाई ठिक्क अनुहारमा पर्छ राम्रो।
यता जति घाम त्यति राम्रो। यता आउनु।
सुरेन्द्रको माइजू।
ए माइजू, सुरेन्द्रको माइजू।
हजुर, हामी दुवैजना माइजू माइजू हो।
मेरो पनि माइजू नै है।
बहिनी हो ऊ चाहिँ मामाको छोरी।
ल तपाईँ पनि आउनु, उहाँको खिचिदिनु त तपाईँ।
सबै आउनु, सबै एक घन्टाभित्र
पठाइदिनु नि उहाँलाई।
ल हाम्रो माननीयज्यूसँग फोटो सेसन कार्यक्रम हुँदैछ हाम्रो भान्जीको।
भान्जा भनेको स्थायी, मन्त्री भनेको अस्थायी।
जेठा छोरालाई नचिनेर हुन्छ त।
बारीको धनी, घरको धनी तपाईँहरू। अब आजदेखि तपाईँहरू
अब हाम्रो केही रहेन।
आजदेखि सिनित्तै पारेर सबै दिनुहुन्छ।
अब सबै जिम्मा दिन्छौँ। त्यहाँदेखि अब कहिले सर्नुहुन्छ होइन? तपाईँहरूको अनुसार पूजाहरू गर्नुहुन्छ होला नि।
त्यसो सरले त सबै सबै हेर्नु कति राम्रो लेख्नु एकैछिनमा।
विमोचन त यसो भइहाल्छ।
यहाँ लामा लिएर पढाएर सजाएर पूर्व पश्चिम कुनपट्टि शुक्र साम पस्नु भएन।
कहिले पस्नुहुन्छ? अब तपाईँहरूको खुसीले पस्नु होला।
हजुर हजुर, बादमा पनि हजुर, लामा पढाउनु पर्छ।
लामा पढाउनुहुन्छ नि। अब चाहिँ
दाइ अब सुरु गरौँ। खोइ प्रकाश, खोइ प्रकाशलाई बोलाउनु त।
प्रकाश हुन्छ हुन्छ।
मैले हार्दिक अनुरोध गरेँ। र यसै गरी किसान सङ्घका अध्यक्ष तथा हाम्रा समाजसेवी साथी योगेन्द्र कार्कीज्यूलाई मैले अतिथि आसनको लागि हार्दिक अनुरोध गरेँ। र यसै गरी प्रकाश तामाङज्यूको यो जुन जीवन कहानी, यो घर जग्गा निर्माणको कुरा, जग्गादाताको बुवामा, यी विविध विषयलाई समेटेर एउटा मिठो गुणस्तरीय साहित्य सिर्जना गर्नुहुने कवि हेमराज भावुकज्यूलाई पनि मैले अतिथि आसनको लागि हार्दिक अनुरोध गरेँ।
हेमराज भावुकजी लाइभ गर्नुभएको छ? ल ठिक छ।
र यसै गरी मैले यहाँ अतिथि आसन क्रमकै बारेमा जोड्न चाहन्छु र यहाँ रहनुभएका तमाम सबैजना सबै पार्टीका हामीले साथीहरूलाई बोलाएका थियौँ। उहाँहरू कोही आउँदै हुनुहुन्छ, कोही अब बाटैमा हुनुहुन्छ। उहाँहरू आएपछि हामी उहाँहरूलाई अतिथि आसन ग्रहण गराउने नै छौँ। र यसै गरी अतिथि आसनको क्रममा हामीले मिडिया यो टिएमके सरी यो भोजपुर टाइम्सका प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गरेका छौँ। साल्पा सिलिचुङ टिभीकालाई पनि हामीले अनुरोध गरेका छौँ। मिसन मिडियाको लागि पनि अनुरोध गरेका छौँ र उहाँहरूलाई पनि अतिथि आसनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र म यहाँ धेरै लामो समय लिन चाहन्न।
हामी आफ्नो आफ्नो ठाउँबाट गरिरहेछौँ।
यहाँहरू धेरै गम्भीर व्यक्तित्वहरू आउनु भएको छ र म यो कार्यक्रममा स्वागत मन्तव्यको लागि हाम्रो यस प्रकाश तामाङको घर निर्माण समितिका उपसंयोजक जो हाम्रो षडानन्द नगरपालिका का उपमेयरज्यू हुनुहुन्छ प्रमिला राई, उहाँलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रमिला राई उपमेयर हुनुहुँदो रहेछ।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं यस प्रकाश तामाङको घर निर्माण समितिका व्यवस्थापक आदरणीय व्यक्तित्व आदरणीय दाई राजेन्द्र विक्रमज्यू, आज हामी एकदमै महत्त्वपूर्ण र विशेष अवसरमा उपस्थित भएका छौँ। हामीले हाम्रो ब्यानरमा पनि प्रष्ट भइसकेका छौँ कि आज हामी यहाँ प्रकाश तामाङलाई घर जग्गा हस्तान्तरण गर्ने कार्यक्रममा एकजुट भएका छौँ, उपस्थित भएका छौँ। आजको यो विशेष र महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका यस प्रकाश तामाङको घर जग्गा निर्माण गर्नका खातिर हर कदमबाट पहल प्रयत्न गर्नुहुने यस प्रकाश तामाङको घर निर्माण समितिका संयोजक हाम्रो नेपाल सरकारका पूर्व नागरिक उड्डयन तथा संस्कृति पर्यटन मन्त्री एवं सङ्घीय सांसद माननीय सुदन किराँतीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो नेकपा माओवादी केन्द्र पार्टीको प्रदेश अध्यक्ष हर्क नेम्बाङ मिक्सोज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि ठुला हृदयका धनी, मनका धनी र प्रकाश तामाङको घर निर्माणका लागि र उसलाई भोलिको जीवनमा आफ्नो जीवन यापन गर्नका लागि जग्गा निशुल्क रूपमा जग्गा प्रदान गर्नुहुने जग्गादाता आदरणीय मेरो व्यक्तिगत रूपमा मेरो काका गेसोका सभापति कृष्ण कुमार राईज्यू, यसै गरी हाम्रो भोजपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नरबहादुर थापाज्यू, जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षकज्यू, जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, नेकपा माओवादी केन्द्र पार्टीका नगर कमिटी अध्यक्षज्यू, योभन्दा अगाडि नगर कमिटी अध्यक्षभन्दा अगाडि सम्पूर्ण प्रदेश कमिटीबाट पाल्नुभएका सम्पूर्ण प्रदेश कमिटी सदस्यज्यूहरू, नगर कमिटीमा रहनुभएका हाम्रो नेकपा माओवादी केन्द्र पार्टीमा रहनुभएका सम्पूर्ण कमरेडहरू, वडामा रहनुभएका सम्पूर्ण कमरेडहरू लगायत आजको यस विशेष समारोहमा उपस्थित हुनुभएका आदरणीय आफ्नो तह र तब्काबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, प्रकाश तामाङका सम्पूर्ण घर परिवारहरू, सुरक्षाकर्मी, पत्रकारज्यूहरू एवं स्थानीय हाम्रो सदर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यो घर निर्माणका लागि विशेष रूपमा दिन रात नभनिकन खटेर श्रमदान गरेर यो घर निर्माण सम्पन्न गर्नका लागि खट्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णमा सबैमा मेरो व्यक्तिगत तर्फबाट साथै सिङ्गो षडानन्द नगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हार्दिक हार्दिक नमस्कार। पक्कै पनि तपाईँ हामी आज यो समय र यो घडीमा उपस्थित भइरहँदा यो समय र यो घडीका निमित्त योभन्दा अगाडि भएका प्रयासहरू र कहाँ र कसरी सुरु भयो भन्ने कुरामा हामी सबैलाई सर्वविदितै छ। पक्कै पनि योभन्दा गएको आर्थिक वर्षमा असार महिनामा प्रकाश तामाङ जो सदर नगरपालिका 10 निवासी हुनुहुन्थ्यो, उहाँको एउटा हेर्ने कथामा जुन कथा प्रस्तुत भयो त्योभन्दा अगाडि नै यसको सबै कुराहरू लिने काम भए तापनि हाम्रो यस सदर नगरपालिकाका आदरणीय नगर प्रमुख सुरेन्द्र कुमार उदासजी आउँदै हुनुहुन्छ, उहाँलाई पनि म ससम्मान सम्बोधन गर्न चाहन्छु।
मेयर साहबको आगमन भइसकेको छ।
र अतिथि आसन ग्रहणको लागि पनि आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र पक्कै पनि यो हेर्ने कथामा जुन प्रकाश तामाङको हराएका वर्षहरू, त्यो 35 वर्षको हराएका वर्षहरू जुन कथा हामीले हेर्ने कथाको माध्यमबाट हामीले सबैतिर हेऱ्यौँ, त्योभन्दा अगाडि नै छायाङ्कन भएको भए तापनि त्यो नआइकन त्यो विषयवस्तु टेलिभिजनमा यसरी सामाजिक सञ्जालमा नआइकन सम्भवतः हामीलाई थोरै मात्रामा हामी थोरैलाई थाहा थियो होला, सम्पूर्णलाई थाहा थिएन। तर जब मिडियामा त्यो खबर आइसकेपछि सदानन्द नगरपालिकाको हकबाट हामीले उहाँको परिवारलाई भेट्ने र सम्बन्धित परिवारमा आएर यथार्थ कुराहरू बुझ्ने कुराहरू हामीले पालिकाको तर्फबाट पक्कै पनि गर्यौँ। यो सन्दर्भमा प्रकाश तामाङ पक्कै पनि हामी सबैलाई थाहा छ उहाँको परिवार कहाँ र कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्ने विषयमा हामीले घरमा गएर हेरिसकेपछि अब प्रकाश तामाङको निमित्त हाम्रो सदानन्द नगरपालिकाको वासी भएको हुनाले यो नगरमा नै बसोबास गर्नका निमित्त र उहाँको हराएका त्यो 35 वर्ष जुन सङ्घर्ष, जुन आफ्नो परिवारभन्दा टाढो रहेर 35 वर्ष जसरी गुमनाम रूपमा उहाँले बिताउनु भयो, त्यो 35 वर्षलाई हामीले फिर्ता ल्याउन नसके तापनि अब आउने उहाँको जीवनमा कसरी उहाँलाई यो ठाउँमा स्थायी रूपमा बसोबास गरेर सामान्य जीवनयापन गर्न सक्ने बनाउन सक्छौँ भन्ने तर्फबाट हरेक क्षेत्रबाट, हरेक दलहरूबाट, हरेक कुराबाट यी यस्ता कुराहरू आउन थाल्यो। त्यो स्वाभाविक पनि थियो र आवश्यकता पनि थियो। यो सन्दर्भमा हाम्रो नेकपा माओवादी केन्द्र पार्टीका पूर्व नागरिक उड्डयन तथा संस्कृति मन्त्री एवं केन्द्रीय सांसद माननीय सुदन किराँतीको विशेष संयोजकत्व र पहलमा नेकपा माओवादी केन्द्र पार्टीले यो प्रकाश तामाङको लागि एउटा घर निर्माण गरिदिने र निःशुल्क जग्गा प्रदान गर्ने यो विषयमा पहल कदमी उहाँको संयोजकत्वमा भयो। त्यो सबै हामीलाई थाहा छँदैछ। हामीले यो भदौ 19 गते यो घरको शिलान्यास गर्यौं। तत्पश्चात हामीले त्यति बेला शिलान्यासको क्रममा पनि यहाँ प्रष्ट रूपमा मिडियाका साथ हामीले भनेका थियौँ कि दसैँ अगाडि नै उहाँलाई घर हस्तान्तरण गर्ने हाम्रो वचनबद्धता भए पनि प्रतिकूल मौसमको कारणले गर्दा पानीहरू, बाढी पहिरो यी यावत प्राकृतिक कुराहरूले गर्दाखेरि थोरै समय हामीले त्यो भनेको समयमा गर्न सकेनौँ। तथापि बीचमा योभन्दा अगाडि नै घर निर्माण सम्पन्न भइसकेपछि पनि हामी जुट्ने क्रममा र समय मिलाउने क्रममा आज हामी यो घडीमा उपस्थित भएका छौँ। यसका निमित्त फेरि पनि माननीय सुदन किराँतीज्यू लगायत जग्गादाता महानुभाव एवं सम्पूर्ण जसले यो घरमा घर निर्माणका निमित्त हरेक तहबाट सहयोग र सेवा, सल्लाह र समन्वय गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक हार्दिक आभार र उच्च सम्मानका साथ हार्दिक नमन गर्न चाहन्छु। यो घर निर्माणको क्रममा पक्कै पनि त्यो समयमा, त्यो तत्कालीन अवस्थामा विभिन्न खालका हामीलाई सकारात्मक सल्लाह सुझाव पनि आए, त्यसका लागि फेरि पनि उहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यद्यपि त्यो कार्यक्रम, त्यो कामको दौरानमा नकारात्मक टीका टिप्पणीहरू पनि नआएका होइनन्, तर हामीले कति पनि विचलित नभइकन यो सेवाको हिसाबले गरिएको काम हो। यसमा कुनै दल मात्र होइन, आम जनमानस, आम सबैजना जोडेर गर्न सक्छौँ भनेर हामीले पटक पटक आह्वान पनि गरेका थियौँ, जसमा सबैजना समेटिनु भएको छ, हामीसँग जोडिनु भएको छ र तपाईँहरू हामी सबै जोडिएर नै आज यो घडीमा हामी उपस्थित भएका छौँ। फेरि पनि अन्त्यमा यो घर यसरी निर्माण सम्पन्न त भइसक्यो, अब यो घरलाई भोलिको दिनमा अथवा उहाँको परिवारलाई, प्रकाश तामाङलाई त्यो स्थायी रूपमा यहाँको वासी भएर सरल जीवनयापन गर्नका लागि सम्बन्धित निकाय, हामी जनप्रतिनिधि, छर छिमेकी, हरेक महानुभावहरूले हामीले गर्ने सहयोग र समन्वय सधैँभरि तपाईँ हामी एकजुट भएर लागौँ भन्ने अनुरोध पनि गर्दै यहाँहरू सम्पूर्ण महानुभावहरूलाई आजको यो विशेष कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै प्रकाश तामाङज्यूलाई र उहाँको परिवारलाई भोलिको दिनमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्दै यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, हार्दिक हार्दिक स्वागतम। हस्त, धन्यवाद, नमस्कार अनि अभिवादन।
नजिकी शेर्पा व्यवस्थापक म लगायतको यो हाम्रो समिति थियो र यहाँ अहिले जातीय पहिरन, तामाङ जातीय पहिरन लगाइदिने काम भइरहेको छ उहाँहरूलाई।
अब त आफै मिलाउँछ नि।
बेहुला हुँदा लाउनु पाइँदैन होला, हामीले बोलाउँदैन होला, बोलाउँछ बोलाउँदैन। एकछिन टोपी ल्याउनु त, टोपी झिक्नु
हजुरले पहिला देख्नु भएको, पहिला भेट्नु भएको थियो कि यो ठ्याक्कै लाएर लिएर आउनु भएको?
थाहा पाइहालिन्छ नि।
अब म त पक्का ला ऊ भयो त होइन, च्याङ्बा भयो त।
खै ओहो ल अब अहिले मात्रै ठिक छ है।
डम्फु ल्याउनुहोस् यता।
डम्फु
डम्फु खोइ अघि कहाँ छ त?
अहिले भरे एक कार्यक्रम सकिने बेलामा नाच्छ
नाच्छ होइन, कार्यक्रम सकेपछि नाच्नु ल एक राउन्ड।
यहाँ हाँस्छ पो।
कति एकैचोटि ल्याउँदैन।
अहिलेसम्म नाचेको छैन पो त।
ल आफ्नो संस्कृतिसहित बाँच्नु, घर छँदैछ अब बाबामा छ है।
ल ल
यो चलाउनु आउँछ, यसो यसो पार्नुपर्छ, चरा उड्दैन यसो।
ऊ अगाडि बजाउने ऊ यहाँ छ, यहाँ पनि छ।
यसो गर्ने, यहाँ बजाउने,
यो आफ्नो सांस्कृतिक पहिचानसहित बाँच्नको लागि शुभकामना दिनुहुँदै मान्य सुदन किराँतीज्यू यो डम्फु चरासहितको डम्फु प्रदान गर्नुहुँदै।
यसो गर्ने है। ल त ल यहाँ बजाउनु त, यहाँ बजाउनु त। माथि थिएन चुम्हेलीमा यस्तो
यो त अलि यसो यसो हौ, यति लु बजाउनु।
ल
ल
यसो यसो यो ल हो यहाँतिर हो हो गुड। ल ल हजुर बजाउनु त। ल ल ल उभिराख्नु त्यतिकै। लु बा उठ्नुहोस्।
यो उभिराख्नु,
हुन्छ जानु।
नफुकाउनुहोस्।
लु हात लाउनुहोस् त उता। मोराहरूको कार्यक्रमै कार्यक्रम छ अरे आन भन्दै हुनुहुन्थ्यो। आज आइयो। लु बालाई पनि ठिक।
आउँछ भनेको सुनेको, आउँदैन भनेर। कृष्ण कुमार पनि आएको छ अरे बेलायतबाट, सुनिन्छ नि त युट्युबमा।
आस लागेर राम्रै आसले।
ल
मानेज्यू टोपी त्यो अगाडि अगाडि
म थाहा छ नि मलाई। ल है बुवा, तपाईँको शिर सगरमाथा जस्तो होस्। ल आमालाई ल्याउनु, आमा पनि उठ्नु पर्यो। त्यो बोर्को पनि निकालिदिउँ एकछिनलाई। कि बुवाले बिहेमा दिनुभएको।
ल पर्दा दिनुभएको हो कि?
लु
ल
लु फोटो खिचिदिउँ।
अलिक यतै अलिक क्लोज आमा।
ल
आउनु। हेलो हेलो, नमस्कार नमस्कार नमस्कार
नमस्कार।
म एकदम छिटो
आउँछ त,
भाइ उता
अट्नु चाहिँ पर्यो।
भाइलाई दिँदिनँ, दा भाइ मेरो दिनु।
ल अब यतिखेर पनि होइन धनी पूजा हस्तान्तरण हो।
होइन
चाबी चाबी
चाबी
चाबी मनिकाजी चाबी।
यसो गरौँ न,
माइकिङ गरौँ। चाबी होइन, यहाँ चाबी छ।
कविलाई
चाबी हस्तान्तरण गर्नुभयो, घर तपाईँहरूको आजदेखि भयो।
यसै गरी यो चाबी हस्तान्तरणको कार्यक्रम छ। यो चाबी चाहिँ हस्तान्तरणको कार्यक्रम भन्दा अगाडि मैले यहाँहरूलाई अतिथि आसनको लागि मैले एकीकृत समाजवादीका जिल्ला उपाध्यक्ष गीता राईज्यू जो हाम्रो निमन्त्रणालाई स्वीकार आउनु भएको छ, उहाँलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गरेँ र यो घरको चाबी हस्तान्तरण गरिदिनु हुनको लागि म मान्य सुदन किराँतीज्यूलाई, सरी हाम्रो प्रमुख अतिथि हर्क नेम्बाङज्यूलाई हार्दिक अनुरोध गरेँ। प्रकाश तामाङलाई यो प्रदान गरिदिन हर्कजी अगाडि गइदिनु हुन प्रमुख अतिथि।
अब यो दिएर लु यो प्रकाशलाई दिनु पर्यो।
जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु।
एकछिन यो बालाई दिउँ, बा पक्रिनु भयो। लु चाबी राम्रो उता फोटो खिचाउनुहोस्। चाबी
ल समाउनु तपाईँले, यो चाबीको नमुना हो।
समाउनु है। झुन्डाएर राख्नु है, डोरी लाएर।
अबदेखि चाहिँ तपाईँले चाबी घर पाउनुभयो।
आजदेखि तपाईँको घर भयो है।
ल लु शुभकामना है।
छैन ठुलो ताला।
यो तपाईँ सुत्ने कोठामा यहाँ डोरी लाएर झुन्डाउनु।
धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी यो जग्गा उपलब्ध गराउनु भएका आदरणीय नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा गेसो सभापति कृष्ण कुमार राईज्यूलाई यो धनी पूर्जा हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरौँ।
क्षेत्रफल पनि भनिदिनु न।
क्षेत्रफल
9 रोपनी 7 आना 2 पैसा 2 दाम। 9 रोपनी 7 आना 2 पैसा 2 दाम हो यसको क्षेत्रफल र यसको दानपत्र के अरे पास गरिएको छ।
यो चाहिँ मेरो स्वर्गीय पितामाताको नाममा र यो राजस्व तिर्नुपर्ने चाहिँ प्रकाश तामाङले रहेछ, तर मैले उहाँलाई मेरो भाइलाई मैले तिराइनँ, मैले तिरेँ त 1,20,900।
धन्यवाद।
र आजदेखि के अरे यो घर त प्रकाशले अघि नै पाइसक्यो, प्राप्त गरिसक्यो। अब जग्गा पनि हस्तान्तरण गर्दैछु धनी पूर्जा, जसमा चाहिँ अब के अरे प्रकाशले यहाँनिर चाहिँ के खेती लाउने, सुन्तला खेती, धान खेती गरेर गरेर खानु पर्यो, बाबुआमालाई पाल्नु पर्यो।
ल राम्रो देखाउनुहोस् फोटोमा। चाबी र घर जग्गा यसरी पायो, कोही भरे युट्युबतिर बुहारी आउने भने ओके नै छ।
चाबी अलि उँधो पारेर
यसरी झुन्डाउ न।
तेर्सो बनाउनु।
ल
तपाईँले पक्रिनुहोस्
होइन, यो भइसक्यो
पक्रिनुहोस् न।
कदर पत्र पनि यही मौकामा गरिहाल्नु क्या, कदर पत्र
हुन्छ हुन्छ बडा
हुन्छ।
ल हुन्छ ल।
यसै गरी कदर पत्र जुन यो प्रकाश तामाङज्यूको बारेमा चाहिँ एउटा काव्य लेख्नु भएको थियो, एउटा कदर पत्र हाम्रा हेमराज गुरागाई कविज्यूले। यो प्रमुख नेतृत्वकर्ता बुद्धिराम राईज्यूलाई चाहिँ उहाँ हाम्रो माननीय सुदन किराँतीज्यूले फेटा लगाइदिँदै हुनुहुन्छ। उहाँलाई हामीले श्रद्धापूर्वक सम्झिरहेका छौँ।
यो टाउको चाहिँ ठुलो रहेछ हौ।
टोपी चाहिँ सानो होला। टोपी सानो भएको छ।
हो, अलिकति तपाईँ भाग्यमानी नै जस्तो छ। खप्पर ठुलो, यो अलिकति मिल्ने रहेछ तर।